लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशसभाबाट विश्वासको मत पाएका छन्। अपराह्न 1 बजे बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री आचार्यले विश्वासको मत पाएका हुन्। आचार्यको पक्षमा 70 र विपक्षमा 11 मत परेको थियो। एमाले कांग्रेसको समीकरण बनेपछि गत साउन 7 गते आचार्य मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उनलाई एमाले र कांग्रेस सहित नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, जसपा, जसपा नेपाल र एक स्वतन्त्र सांसदले विश्वासको मत दिएका छन्। एमालेका 29, कांग्रेसका 27, नागरिक उन्मुक्तिका 4, लोसपा र जनमतका 3-3, जसपाका 2, जसपा नेपालका 1 र स्वतन्त्र 1 गरी 87 सदस्य प्रदेशसभामा आचार्यलाई 70 प्रदेशसभा सदस्यले विश्वासको मत दिएका हुन्। त्यस्तै मुख्यमन्त्री आचार्यलाई माओवादी केन्द्र, राप्रपा, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले विश्वासको मत दिएनन्। प्रदेशसभामा माओवादी केन्द्रका 11, राप्रपाका 4 तथा एकीकृत समाजवादी र जनमोर्चा 1-1 सांसद रहेका छन्। घोराही उपमहानगरपालिकाले संस्थागत विद्यालयका कक्षा 11 र 12 मा 194 विद्यार्थीलाई निशुल्क छात्रवृत्तिको व्यवस्था गरेको छ। उपमहानगरपालिकाले सार्वजनिक सूचना जारी गरेर एसईई को नतिजामा ल्याएको जीपीए का आधारमा फारम भर्न आह्वान गरी विद्यार्थीलाई निशुल्क अध्ययन गर्न पाउने व्यवस्था गरेको हो। उपमहानगरपालिकाभित्र रहेका 17वटा कक्षा 12 सञ्चालित संस्थागत विद्यालयमा ती विद्यार्थीलाई अध्ययनका लागि कक्षा 11 र 12 मा कुनै पनि शुल्क नलाग्ने भएको छ। उपमहानगरपालिकाको संस्थागत विद्यालय छात्रवृत्ति विवरण कार्यविधि 2080 को दफा 3.4 मा छात्रवृत्तिका लागि छनौट भएका विद्यार्थीबाट विद्यालयले भर्ना शुल्क, वार्षिक शुल्क, मासिक शिक्षण शुल्क र परीक्षा शुल्क लिन नपाउने तथा दफा 4.10 मा छात्रवृत्तिका लागि छनौट भएका विद्यार्थीबाट विद्यालयले भर्ना शुल्क, वार्षिक शुल्क र मासिक शुल्क लिइरहेको भए सो शुल्क सम्बन्धित विद्यार्थीलाई फिर्ता गर्नुपर्नेछ। घोराहीका Gyan Sindhu, Dang valley, Alpha, Mount View, Nepal police, Janjyoti Vidya Mandir, Siddhartha academy, Deepshikha आवासीय मावि, Vidyanilkanth, Gorkha international, Godavari, galaxy, Gurukul, Manokamana, Mechikali, Shanti Sudha र हिन्दू विद्यापीठ गरी 17 विद्यालयले नियममा भए बमोजिम छात्रवृत्तिमा पढाउनु पर्नेछ। तोकिएका संख्या अनुसार विद्यार्थीको नाम र पढ्न चाहेको विषय उल्लेख गरी छात्रवृत्तिका लागि उपमहानगरको सामाजिक विकास शाखाले ती सबै विद्यालयमा पत्र पठाइसकेको उपमहानगरपालिकाले जनाएको छ। सामाजिक सञ्जालमा गाली गलौज गरेको भन्दै मावि सिक्टाका शिक्षक विष्णु खत्रीको नाममा साइबर ब्युरोमा उजुरी परेको छ। राजपुर गाउँपालिका वडा नम्बर 7 सिक्टामा रहेको माध्यमिक विद्यालयको राहत शिक्षकको रूपमा कार्यरत विष्णु खत्रीलाई आवश्यक कारबाहीको माग गर्दै राजपुर गाउँपालिकाले साइबर ब्युरोमा उजुरी गरेको हो। राजपुर गाउँपालिका वडा नम्बर 7 मावि सिक्टाका पदच्युत भएका प्रधानाध्यापक विष्णु खत्रीलाई राजपुर गाउँपालिकाले 24 घण्टे स्पष्टीकरण सोधेको थियो भने पदबाट हटाइएका प्रधानाध्यापक खत्रीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा गाउँपालिका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, शिक्षा शाखा प्रमुख लगायत कर्मचारीलाई तथा नाम गाली गलौज गर्ने, पदभार गर्दा निमित्त प्रधानलाई कुर्सीबाट लतार्ने लगायतका घटनामा संलग्नता देखिएको भन्दै पालिकाले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण दिनका लागि आनाकानी गर्ने र स्पष्टीकरण दिनको लागि सहमति नभएको राजपुर गाउँपालिका वडा नम्बर 7 का सदस्य प्रमोद बस्नेतले जानकारी दिनुभएको थियो। शिक्षक विष्णु खत्रीले सामाजिक सञ्जालमा गाउँपालिका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र शिक्षा शाखा प्रमुखलाई गाली गलौज तथा जथानाम शब्दहरू प्रयोग गरी मानहानि गरेको भन्दै गाउँपालिकाले प्रहरी समक्ष कारबाहीको लागि अनुरोध गरेको राजपुर गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकीले जानकारी दिनुभएको थियो। विद्यालयका शिक्षक जस्तो मर्यादित पदमा रहेका व्यक्तिले यसरी गाली गलौज गर्दै सामाजिक सञ्जालमा विवाद गर्नु सामाजिक पदको दुरुपयोग हुनु भन्दै खत्रीलाई साइबर ब्युरो अपराध अन्तर्गतको कारबाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा निवेदन दिएका छौं, अध्यक्ष बुढाथोकीले भने। त्यसैगरी शिक्षक विष्णु खत्रीको बारम्बार सामाजिक सञ्जालमा गालीगलौज तथा नाम शब्दहरू प्रयोग गरिएको शब्द र सामाजिक सञ्जालमा लेखेका सबै प्रमाण पनि प्रहरीलाई पठाएको राजपुर गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकीले जानकारी दिनुभएको थियो। विष्णु खत्रीले आफ्नो फेसबुक मार्फत राजपुर गाउँपालिका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र शिक्षा शाखा प्रमुख लगायत पत्रकारहरूलाई दुर्व्यवहार गर्दै र तथा नाम बोल्दै आएका छन् भने आफ्नो फेसबुक मार्फत तथा नाम गाली गर्ने र कमेन्ट गर्ने मूर्खता पनि रहेको र शिक्षकको विषयमा भन्दा राजनीतिको विषयमा आफ्नो फेसबुकमा लेखेर राख्ने गर्दै आएका छन्। मावि सिक्टाका प्रधानाध्यापक जस्तो व्यक्तिले विद्यार्थीलाई शिक्षा दिनुभन्दा बढी राजनीतिको विषयमा ध्यान दिनेलाई कसरी प्रधानाध्यापकको रूपमा राख्न सकिन्छ? त्यसले गर्दा उनलाई त्यो पदबाट निष्कासन गर्नुपर्ने देखिएकोले मावि सिक्टाको प्रधानाध्यापक विष्णु खत्रीलाई हटाएर त्यस पदमा भरतबहादुर बस्नेतलाई नियुक्त गरिएको राजपुर गाउँपालिका वडा नम्बर 7 का वडा सदस्य प्रमोद बस्नेतले जानकारी दिनुभयो। नेपाल पत्रकार महासंघ दाङ शाखामा पत्रकारिता पुस्तकालय तथा अनुसन्धान केन्द्रको स्थापना गरिएको छ। केन्द्रको औपचारिक उद्घाटन मंगलबार नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले गरेका छन्। पत्रकारिता पुस्तकालय तथा अनुसन्धान केन्द्रको उद्घाटन गर्दै अध्यक्ष पोखरेलले शाखामा स्थापना गरिएको पत्रकारिता पुस्तकालय तथा अनुसन्धान केन्द्रले पत्रकारहरूमा पठन संस्कृतिको विकास गर्नुका साथै पत्रकारहरूको बौद्धिक विकासमा महत्वपूर्ण भूमिका खेल्ने बताए। उनले यसलाई निरन्तरता र विकास गरेर लैजानुपर्ने बताएका छन्। यस्तै कार्यक्रममा प्रमुख अतिथि समेत रहेका अध्यक्ष पोखरेलले अहिले राज्यको प्राथमिकतामा पत्रकारिता नभएको उल्लेख गर्दै राज्य अहिले प्रेस स्वतन्त्र मैत्री कानून समेत बनाउन झस्किरहेको बताए। उनले राज्यले प्रेस स्वतन्त्रलाई अंकुश लगाउने र संकुचित कानून बनाउने खतरा रहेको भन्दै यसमा पत्रकार महासंघ लगायत पत्रकारहरू चनाखो हुनुपर्ने बताएका छन्। महासंघ शाखा अध्यक्ष दुर्गालाल केसीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष केपी मसाल, सुशील गौतम, सल्लाहकार सुदीप गौतम, सबिन प्रियान्स, लक्ष्मी आचार्य, प्रेस काउन्सिलका सदस्य शरद अधिकारी, प्रेस युनियनका केन्द्रीय उपमहासचिव सुलोचना गौतम, प्रेस चौतारी दाङका निवर्तमान अध्यक्ष जोएन सागर, प्रेस सेन्टरका लुम्बिनी प्रदेश उपाध्यक्ष प्रकाश चौधरी लगायतले शुभकामना व्यक्त गरेका थिए। महासंघ शाखा उपाध्यक्ष सन्तोष सुवेदीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सचिव आरके शीतलले गरेका थिए। अनुसन्धान केन्द्रमा पत्रकारिता सम्बन्धी अध्ययन गर्नका लागि विभिन्न पुस्तकहरू राखिएका छन्। दाङको एक्ली खोलामा एक पुरुषको शव भेटिएको छ। बबई गाउँपालिका 3 का इन्द्रबहादुर भण्डारीको शव भेटिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमल सिन्हाले जानकारी दिनुभयो। हिजो घरबाट हापुर बजार जान्छु भन्दै हिँडेका भण्डारी शान्तिनगर गाउँपालिका 4 पाते टाकुराको एक्ली खोलामा मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। हापुरे हिँडेका भण्डारी शान्तिनगरको एक्ली खोलामा मृत भेटिएपछि अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। नेपालमा हैजा संक्रमितको संख्या 58 जना पुगेको छ। विभिन्न जिल्लामा संक्रमित थपिएसँगै देशभर हैजा संक्रमित संख्या 58 पुगेको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD शाखाका अनुसार ललितपुरमा मात्र 41 जना हैजा संक्रमित छन्। यस्तै कैलालीमा 8 जना, काठमाडौँमा 7 जना र प्युठानका 2 जनालाई हैजाको संक्रमित पुष्टि भएको EDCDले जनाएको छ। हैजा संक्रमित 58 जना मध्ये 53 जना निको भइसकेका छन्। बर्खायाममा खानेपानीसँग दूषित पानी मिसिने सम्भावना हुन्छ। पानीकै कारण खानेकुरा दूषित हुने भएकोले यसले हैजा सहित पानीजन्य रोग फैलिने जोखिम हुन्छ। त्यसैले यो मौसममा खानेकुराको शुद्धतामा ध्यान दिन आग्रह गरिएको छ। दाङको तुलसीपुर 7मा रहेको कालाखोलामा आएको बाढीले घोराई तुलसीपुर सडक खण्ड अवरुद्ध भएको छ। आज मंगलबार आएको बाढीले यातायातका सवारी साधन आवत जावत बन्द भएको तुलसीपुर 7 का वडा अध्यक्ष रामबहादुर जीसीले जानकारी दिनुभएको छ। सवारी साधन सञ्चालनमा नआउँदा यात्रुहरू समस्यामा परेका छन्। उहाँका अनुसार पुलमाथि आएको पानीले साना तथा ठूला सवारी साधन सञ्चालनमा आउन सकेका छैनन्। पानी निरन्तर परिरहेकोले पानीको बहाव बढ्दै गएको छ। बर्खाको समयमा सुरक्षित भएर यात्रा गर्न वडा अध्यक्ष जीसीले सबैलाई अनुरोध गर्नुभएको छ। कपिलवस्तु, चितवन, नवलपरासी, पाल्पा, रूपन्देही, प्युठान लगायतका जिल्लामा ठूलो वर्षा भएको छ। कपिलवस्तुको बाणगंगा नगरपालिकाको कोइली खोला जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको छ। जलसतह बढ्दो क्रममा रहेकोले कोइली बाणगंगा खोलाको तटीय क्षेत्र र डुबान भइरहने होचा भागमा आज बेलुका 4 बजेसम्म सतर्कता अपनाउन भनिएको छ। यस्तै प्युठानको हंसलपुर लगायत आसपासका क्षेत्रमा पछिल्लो 3 घण्टामा ठूलो पानी परेको छ। माडी नदीमा बाढीको जोखिम छ। यस्तै पाल्पाको कुमालगाउँ, अर्चले, जल्पा र आसपासका क्षेत्रमा पनि निरन्तर पानी परेको छ। कालीगण्डकी नदी र अन्य साना खोला तटीय क्षेत्रमा बेलुका 5 बजेसम्म सतर्कता अपनाउन बाढी सूचना महाशाखाले अनुरोध गरेको छ। आज बाणगंगा, तिनाउ र कालीगण्डकी नदीमा बहाव थप बढ्न सक्ने जोखिम छ। यस्तै नदी तथा खोलाको तटीय क्षेत्रमा जोखिम बढेको छ। यस्तै चितवन, नवलपरासी, रूपन्देही, कपिलवस्तु लगायतका जिल्लाको आसपासका क्षेत्रमा भएर बग्ने नदी तथा खोलामा बहाव बढ्न सक्ने र कतै न कतै आकस्मिक बाढीको उच्च जोखिम रहेकोले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। देशका धेरैजसो ठाउँमा अहिले पानी हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मनसुन वायु सक्रिय भएकाले अझै 2 दिन देशभर झरी पर्ने सम्भावना कायमै रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले बताउनुभयो। बुटवलको बेलबासमा भएको सडक दुर्घटनामा एक युवतीको ज्यान गएको छ। बुटवलबाट पश्चिमतर्फ जाँदै गरेको बलेरो जीप बदेल पोखरीबाट महेन्द्र राजमार्गमा निस्किँदै गरेको मोटरसाइकल र मुर्गिनियाबाट बुटवल आउँदै गरेको स्कुटर एक आपसमा ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटनामा परी मृत्यु हुनेमा अर्घखाँची सन्धि खर्क नगरपालिका घर भई बुटवल उपमहानगरपालिका 11 देवीनगर बस्दै आएकी 27 वर्षीय सुषमा श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। तीव्र गतिमा रहेको मोटरसाइकलको ठक्करबाट मृतक बलेरो जीपको मुनि पुगेकी थिइन्। उनको उपचारका लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनास्थल वरपरका सीसीटीभी फुटेज हेरेर मोटरसाइकल चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ।